न्यानो यो लगाएपछि ब्ल्याङ्केट ओढ्यो भन्दाखेरि अरू केही पनि गर्नु पर्दैन, त्यो टाइपको ज्याकेट छ ग्रिन कलरमा। यो चाहिँ हाम्रो कान्छो भाइलाई उपहार हो। ल लगाऊ कान्छो भाइ, हेर। अनि त्यसपछि चट्ट लाएर बनेपा जाँदाखेरि मान्छे पनि ए लाहुरबाट फर्क्यो नि त है भन्ने टाइपको चाहिँ होस् न अलिकति।
लगाउ कान्छो भाइ। है ब्रस रस मोल्ने गरे।
दाइ नरुनु न, नरुनु नरुनु दाइ।
आइज हग गरौँ, मेरो त बच्चा त हो नि।
राम्रो जाऊ ल।
राम्रो काम गर।
भाइ होइन, कारणवश जान सकेन, कारण एकदमै ठुलो छ। जानलाई कपडा सपडा सब सुकाएको रेडी गरेको होइन, अनि त्यसपछि लास्टमा एउटा टी सर्ट चाहिँ, पातलो टी सर्ट चाहिँ आफैले पानीमा चोपेर सुकाएछ, पानी फालेर। अनि त्यसपछि मेरो त उनी सुक्दै सुकेन भनेर चाहिँ उसले हिजोको दिन क्यान्सल गर्यो।
होइन।
अनि आज चाहिँ मैले बिहानै लगेर त्यहाँ टाङ्दिएछु त्यो टी सर्ट पनि, किनकि अब काम पनि छ उसको, काम पनि सिक्नु पऱ्यो होइन। अब कहिले आउँछस् त?
शिवरात्रिमा आउँछु।
शिवरात्रिमा। शिवरात्रि कहिले हो?
फागुन कति गते छ?
अब तेरो काम चलिरहेछ नि, तैँले काम के गर्छस् रे? ठ्याक्कै उसले काम पनि गर्छ होइन, काम सिक्दै पनि छ, अलिअलि पैसा पनि खाजा खर्च आइहाल्छ, अनि काम सिक्दै पनि छ। काम के गर्छस् भन्थ्यो त एकचोटि?
बुट्टा हान्ने।
बुट्टा हान्ने। केमा?
चाँदीकारी।
यत्रो दिन हामीले चाहिँ बसालिदियो भनेर, बसाल्नुको मतलब हामीले बसाले होइन, मनिषले आफैले म बस्छु भनेर ए जानै दिएनन्, कामै गर्न दिएनन् भन्ने टाइपको पनि कुरा आएको थियो होइन, त्यो चाहिँ केही पनि छैन। भन् भाइ, तँलाई हामीले यहाँ बस्नै पर्छ त बस बस भनेको कि त आफ्नै खुसीले बसेको थिइस्?
म आफ्नै खुसीले बसेको।
साँच्ची हो, यहाँ कसैलाई केही थिएन।
राम्ररी बोल न,
हामीलाई फेरि के लाग्छ भने अब यत्रो वर्षपछि आएको मान्छे अब जाऊ भाइ, अब जाऊ, भोलि नै जाऊ पर्सि नै जाऊ भन्दाखेरि नि ए दाइ दिदीले त पहिला जस्तो माया नगर्दा रहेछन् होइन, आउने बित्तिकै जा भनेर भने भनेर भन्ला भनेर हामीले केही पनि भनेन। सो बाँकी भनेको पुग्छ नि खुसी।
सम्हालेर राख, राम्ररी जा।
ल त भाइ हात मिला, आइज, हग गर, दुःख सुख केही नमानिस्, अनि त्यसपछि ढोक गर, नमस्ते गर, नमस्ते
नमस्ते।
यसरी।
भाग्यमानी। ल नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश न्यौपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत छ, स्वागतम अनि न्यानो न्यानो अभिवादन। अब गर्नै पर्दैन किनकि समय नै अब तातो तातो भइसकेको छ, गर्मी अब त शीतल खोज्न मान्छेलाई मन लाग्ने भइसक्यो, गर्मी पनि आइसकेको छ। सो हाम्रो मनिस भाइ आएर लगभग डेढ वर्ष, एक वर्ष डेढ वर्षपछिको भेटघाट आइसकेपछि उसले कहाँबाट, हाम्रो चाहिँ यहाँ सल्लाहसँग कुरो चल्थ्यो, मनिष कहाँ छ है, कत्रो भयो, के गर्छ भन्ने चाहिँ कुरो चल्थ्यो, तर उसँग चाहिँ प्रत्यक्ष रूपमा कुराकानी अथवा भेटघाट हाम्रो थिएन। उसले फेसबुकमा पनि हामीलाई रिक्वेस्ट पठाएको थिएन। एकचोटि कहाँबाट यसले कुरो गर्दाखेरि भन्न त मलाई पठा भनेर भनेको थिएँ, तर आफैले पठाएछ मलाई रिक्वेस्ट आए। मैले सल्लाह भने मनिषले मलाई रिक्वेस्ट पठाएर रहेछ भने, अनि त्यसपछि फोन सोन भयो, अनि आउनुहोस् त भाइ माया मारिस् त भनेर भने आउँछु। उसलाई पनि अब के लागेछ, जाम कि जस्तो लाग्यो, पहिला त खासै केही आउँला नि समय मिलाएर भन्थ्यो, फेरि आफै फोन गरेर ल म आउँछु नि त भनेर भन्यो, अनि आयो। आइसकेपछि बस्यो पनि, बसिसकेपछि अनि जानुपर्ने चाहिँ हिजो थियो भाइ होइन, कारणवश जान सकेन, कारण एकदमै ठुलो छ। जानलाई कपडा सपडा सब सुकाएको रेडी गरेको होइन, अनि त्यसपछि लास्टमा एउटा टी सर्ट चाहिँ, पातलो टी सर्ट चाहिँ आफैले पानीमा चोपेर सुकाएछ, पानी फालेर। अनि त्यसपछि मेरो त उनी सुक्दै सुकेन भनेर चाहिँ उसले हिजोको दिन क्यान्सल गर्यो।
होइन।
अनि आज चाहिँ मैले बिहानै लगेर त्यहाँ टाङ्दिएछु त्यो टी सर्ट पनि, किनकि अब काम पनि छ उसको, काम पनि सिक्नु पऱ्यो होइन। अब फेरि अब नजिकै आउँदैछ रुचाडहरू पनि, भेटघाट भइहाल्ला। मनिष कस्तो लाग्यो त बसाइ, के भयो?
ठिकै लाग्यो।
अलि राम्रोसँग बोल अब, अलि चर्को स्वरले।
ठिकै लाग्यो।
अब त जानु।
ठिकै लाग्यो। के के कुरामा दुःख लाग्यो, के के कुरामा सुख लाग्यो, के छ त?
चित्त दुखाइ हामीबाट केही छ भने भने भाइ,
केही छ भने भनिहाल,
छैन छैन।
खै यहाँ त चित्त दुखाइ केही छ भने अगाडि नै भने, फेरि उहाँ गएर रुन्छ पिन्छ अनुहार गर्ला, म उहाँ जाँदाखेरि मलाई सुनाउला नि, चित्त दुख्छ नि त मलाई पनि मनमा।
केही छ भने भनिहाल। फेरि ए उहाँ त सल्लाह र दाइ मिलेर ड्याङ कि ड्याङ मलाई पिटे, आधा घन्टासम्म म रोएँ भनेर फेरि म पुरा सुनाउला।
आधा घन्टा बढी रह्यो नि
अनि ए मलाई त लातै लातले हान्यो, मुखै मुखमा हान्यो भनेर सुनाउला। त्यस्तो केही चित्त दुखाइ छ भने भन्, हामीले पिट्या कुट्या छ भने पनि भन्,
छैन छैन।
हामीले कुटे।
छ कि नै?
दिदीले अथवा दिदीले, हाम्रो दिदीले केही चित्त दुखाउनु भएको छ भने अथवा माइसाले केही चित्त दुखाइ छ भने यहाँ भएको 5जना 4जना मध्येमा कसैले चित्त दुखाइ छ भने अहिले नै भनिहाले भाइ।
कालीले भनिहाल
उहाँ गएर
छैन छैन।
छैन।
फेरि मैले कानमा अलिकति खुसुक्क सुन्न पऱ्यो भने मेरो खब्नी लालहरू त्यहाँ धेरै छन्।
ल राम्रो बसाइ भयो। अब कहिले आउँछस् त?
शिवरात्रिमा आउँछु।
शिवरात्रिमा। शिवरात्रि कहिले हो?
फागुन कति गते पो छ।
अब तेरो काम चलिरहेछ नि, तैँले काम के गर्छस् रे? ठ्याक्कै उसले काम पनि गर्छ होइन, काम सिक्दै पनि छ, अलिअलि पैसो पनि खाजा खर्च आइहाल्छ, अनि काम सिक्दै पनि छ। काम के गर्छस् भन्दै त एकचोटि?
बुट्टा हान्ने।
बुट्टा हान्ने। केमा?
चाँदी काम, तामा काम।
चाँदी तामामा बुट्टा हान्ने काम।
चाँदी तामा।
यदि तपाईँहरूसँग कसैसँग काम छ भने पनि यसो तामामा अथवा चाँदीमा बुट्टा हान्ने व्यक्तिको खोजीमा हुनुहुन्छ भने हाम्रो भाइले पनि हान्छ, यसो मिलाएर। उसको ऊ मात्रै होइन, अरू पनि थुप्रै ऊभन्दा ठुलो सिनियरहरू पनि हुनुहुन्छ, ऊ त सिक्दै पनि छ, उसले हान्छ पनि होइन। सो अब यहाँबाट जानुपर्ने कहाँ रे?
यहाँबाट बनेपा।
बनेपा। ल बनेपा गइसकेपछि अब आउँदाखेरि मनिष जाडो हुन्न, बनेपामा त एकदमै चिसो रे, यहाँ चाहिँ केही पनि चिसो छैन भनेर भन्थ्यो, तर थुर्र कामेर यो टी सर्ट मात्रै लगाएर आएको थियो, यो टी सर्ट मात्रै लगाएर आएको थियो होइन। अनि त्यसपछि यो चाहिँ तर्फबाट मेरो आफ्नै, मैले आफूलाई भनेर किनेको एकदमै न्यानो, यो लगाएपछि ब्ल्याङ्केट ओढ्यो भन्दाखेरि अरू केही पनि गर्नु पर्दैन, त्यो टाइपको ज्याकेट छ ग्रिन कलरमा।
जाने बेलामा फेरि
यो चाहिँ हाम्रो कान्छो भाइलाई उपहार हो। ल लगाऊ कान्छो भाइ हेर। अनि त्यसपछि चट्ट लाएर बनेपा जाँदाखेरि मान्छे पनि ए लाहुरबाट फर्क्यो नि त है भन्ने टाइपले चाहिँ होस् न अलिकति।
लगेको कान्छो भाइ
खै ठुलो त हुन्न नि, अलिकति ठुलो भए केही हुन्न।
ठुलो अलिकति केही पनि हुन्न,
यत्तिको त आजभोलि मान्छेले ब्यागी ब्यागी भनेर चल्न आफूभन्दा चारवटा ऊ लाग्ने ऊ लगाउँछ होइन।
यत्तिको त ठिक हो। म मेरो हेरे अनुसार त यत्तिको ठिक हो।
ल भयो नि त लाहुरे, लाहुरे फर्क्यो भन्ने।
तर ज्याकेट चाहिँ फुकालेरै जानुपर्छ।
हँ
ज्याकेट चाहिँ फुकालेरै जान्छ,
ज्याकेट चाहिँ फुकालेरै जानुपर्छ।
किन गर्मी होइन, झन् लगायो नि झन् न्यानो हुन्छ, तातो हुन्छ अब।
गाडीमा गर्मी हुन्छ कि? गाडीमा गर्मीले अहिले मरिन्छ।
गाडीमा त गर्मी नै हुन्छ, गाडीमा हिँड्दा त।
ठिक छ ल, राम्रोसँग जाने, राम्रोसँग बस्ने, राम्रोसँग काम गर्ने। र अर्को कुरो भनेको यहाँ फेरि कसै कसैलाई एक दुईजनालाई उसको आफन्ततिर पनि लाग्यो होला, यत्रो दिन हामीले चाहिँ बसालिदियो भनेर। बसाल्नुको मतलब हामीले बसाले होइन, मनिषले आफैले म बस्छु भनेर ए जानै दिएनन्, कामै गर्न दिएनन् भन्ने टाइपको पनि कुरा आएको थियो होइन। त्यो चाहिँ केही पनि छैन। भन भाइ, तँलाई हामीले यहाँ बस्नै पर्छ त बस बस भनेको कि त आफ्नै खुसीले बसेका थिइस्?
म आफ्नै खुसीले बसेको।
साँच्ची हो, यहाँ कसैलाई केही थिएन।
राम्ररी बोल्न।
हामीलाई फेरि के लाग्छ भने अब यत्रो वर्षपछि आएको मान्छे अब जाऊ भाइ, अब जाऊ, भोलि नै जाऊ पर्सि नै जाऊ भन्दाखेरि नि ए दाइ दिदीले त पहिला जस्तो माया नगर्दा रहेछन् होइन, आउने बित्तिकै जा भनेर भने भनेर भन्ला भनेर हामीले केही पनि भनेन। सो बाँकी भनेको अब भाडा, भाइको भाडा चाहिँ कति लाग्छ अरे यहाँबाट वहाँसम्म?
टोटल 200 रुपियाँ, 200मा नि 20-30 रुपियाँ बढी बढ्छ, मतलब जोगिन्छ।
200 रुपियाँ बढ्छ। ल भाइ, म तँलाई मसँग भएको सबै पैसा दिन्छु होइन, त कति लक्की रहेछस् त्यति पाउँछस्। ल धेरै छैन, अब खाली त गर्नु भएन होइन।
हेर है दाइसँग कति पैसा छ हेर्नु,
अहिले मैसा आउँछ फेरि बहिनी आएपछि एउटा चक्लेट किनिदियो भने चाहिँ खुसी बनाउनु पर्छ स्कुल जाँदाखेरि। धेरै छैन, 100 200 300 400 20 30, ल 70 रुपियाँ कम 500 रुपियाँ दिउँला भनेको थिएँ, पुग्छ नि? खुसी?
सम्हालेर राख, राम्ररी जा,
ल त भाइ हात मिला, आइज, हक गर, दुःख सुख केही नमानिस्। अनि त्यसपछि ढोक गर, नमस्ते गर, नमस्ते
नमस्ते।
यसरी राम्ररी बस।
भाग्यमानी। ल
ए
भयो। ल यो ज्याकेट
दाइ
5 रुपियाँ छोड्नुहुन्न के?
मनिष त जान सक्छस् नि होइन राम्रोसँग मजाले होइन?
सक्छु।
ऊ त टी सर्ट पनि छ त, यो समात त।
सबसे फर्स्ट मनिष के गरेस् भने यहाँबाट त जान्छस् नि त, अनि ऊ 50 रुपियाँको रिचार्ज हाल, अनि त्यहाँबाट म यहाँ पुगेँ भनेर उहाँ गएपछि फोन गर, अनि त्यहाँबाट फोन गरेर चाहिँ गाडी चढ्ने ठाउँ अथवा केही बिर्सिस् भने अनि त्यहाँबाट गरेस् फोन पैसा हालेर है।
ल भाइ खसाउलास् नि फेरि यो कपडा
ओके ओके।
सिधा बस।
त्यो बाटोमा पैसा खसाउलास्, मोबाइल राखिस् कि नै?
ए छैन, चार्जमा छ।
चार्जर लगेर जा त, त्यो चाहिने भयो, तर छैन भने
हिजो यसले चार्जर त्यतिकै जोडेर राखेर चाहिँ मलाई करेन्ट हानेर आएर राति चार्जर लिएर जा।
चार्ज छैन भने लगेर जा, लगेर जा। अनि त्यसपछि बाँकी यस्तै हो, फोन सोन कन्ट्याक्ट गर्दै गरिस्, आउँदै गरिस्, माया नमारिस्। अब यही हो हेर, हामीले गर्ने भनेको के छौँ त, तँलाई खुसी छस् नि?
खै
बस।
के भयो सर?
दाइ
अब क्युआर चलाउने जमाना छ साइना, क्युआर र टियुआर चलाउँछ, छेले खुल्ला छ भन्यो भने 100 रुपियाँ छ भने। अनि त्यसपछि ल ल भाइ है, दाइले पनि दिइहाल्यो होइन। अब 505 रुपियाँ 35-40 रुपियाँ पुगिहाल्यो 200 गाडी भाडा। खाजा खाएस् है, अनि म पछि आउँदाखेरि दिउँला पैसा, अहिले भएन।
हस्
अलि चण्डाल भएर गएपछि न्याच्च परेर नगएस् ल भाइ है।
ल राम्ररी जा मनिष है, राम्ररी गएस्।
हस्
है, ब्रस रस मोल्ने गरेस्।
दाइ नरुनु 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 दाइ,
आइज हक गरौँ, मेरो त बच्चा त हो नि। ल राम्रो जाऊ ल, राम्रो काम गर।
दिदी जत्रै रहेछ।
ल भाइ फेरि वान्स अगेन तल बाटोसम्म छोड्न जान्छु, बससम्म म पुऱ्याउँछु उसलाई।
सानोमा देखेको तेरो माया लाग्छ बुझिस्,
ल आइज,
उसलाई पैसा भन्दा इयरफोन चाहिएको छ क्या, इयरफोन चाहिँ दिएर पठाइछ।
नबिर्सेस् त्यसले के भन्यो भने काले।
इयरफोन चाहिँ दिएर पठाइदिउँला म तँलाई।
ल मनिष राम्रै जा
ल
इयरफोन छैन, ए इयरफोन पनि गिफ्ट।
है,
ल उसलाई इयरफोनको एकदम सोखिन छ होइन।
ल
नबिर्सिने फेरि काले मुर्दार।
ल हामी अब गयौँ, उसलाई बाटोसम्म पुऱ्याउँछौँ।
भाइ, मामीहरू मेसेज गर्न चाहिँ नबिर्स।
ओइ ओइ काले नबिर्सिने फेरि। ल राम्रो जा है। ल
हस् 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 मम्मी हस्।
इयरफोन चाहिएको चाहिँदैन? चल बचुवा, जुत्ता पहन।
जुत्ता पहनो आराम से और चलना है बहुत दूर।
फेरि भन्छ
किन्छु के अरे मोबाइलको कभर किन्छु।
के हुन्छ भने यो मनिष अब गयो, दाइले पनि दिनुभएको, दिदीले पनि दिनुभएको होइन पैसा 530 35 त भइसक्यो योसँग। अनि त्यो मध्येमा लगभग 200 पनि खर्च हुँदैन, 150 रुपियाँ होइन, 180 60 70 त्यस्तै खर्च हुन्छ।
180 रुपियाँ, 160 70।
त्यो पछि बचेको पैसा चाहिँ यिनीहरूले यसले के गर्छ मलाई थाहा छ है, जान्छ सबसे फर्स्ट त्यहाँ कारखानामा, अनि त्यहाँनिर ग्रुप हुन्छन्, फेरि यसको ग्रुप हुन्छन् होइन, मनिष दोष ओ आइदिएको भन्न थाल्छन्, अनि त्यहाँबाट चट्ट परेर आइदिएको के हो दोष भन्छन् होइन, अङ्कल माऱ्यो हक सक सब चल्छ यिनीहरूको फेरि होइन। अनि त्यो पछि पैसा लिन्छ, दोष जाउँ न त केही खाऊँ भन्छ, खान्छ ओर्छ, यिनीहरूको यस्तो चल्छ क्या दाइ।
अच्छा जी,
उहाँ जाँदा मेरो पनि उहाँ हुँदाखेरि मसँग काम गरेको बेला पैसा हुँदाखेरि म पनि त्यस्तै गर्थेँ, जान्थेँ भाभी खानालाई होइन।
ए
कालभित्र राखेर ढोका त्यत्रो खान्छ।
चलो हेलो भित्र भित्र भित्र।
चलो अब जे गरे नि उसको पैसा हो, उसले चाहिँ गर्न पाउँछ नि।
अनि यिनीहरूको चाहिँ यस्तो चल्छ।
त्यहाँबाट
मनिष भाइ गर।
बिर्सिन्न बिर्सिन्न।
ओहो भाइ परदेश जान आँटेको छ, तिमी दैलोमा बसेर कुरेको जस्तै के आँसु झारे जस्तै मजाक चल्दैन जिन्दगी। चल
चला गया चला गया चला गया चला गया छोड के हमको।
चला गए
अब हम भी चल।
दाइ, एउटा गीत छ त, चला गया चाँद भनेर।
ल के भन्न चाहनुहुन्छ ल भन्नु, अनि म हालिदिन्छु ट्याक्क। ल कस्तो गर्ने रे, कस्तो गर्ने रे दिदी? ल दिदीले भन्नुभयो भाइ त्यो भ्लगमा चाहिँ म यस्तो गर्छु हालिदिनु रे, अरू केही भन्नुपर्ने केही छ?
हाम्रो छिमेकी हुन आएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
ओके
रङ घर बनाउँदैछ, रङ चाहियो भने आऊ
एकदमै है त, मजाले है।
है।
ल रङका बाल्टी भाइ यता।
कार्पेटहरू सबै चाहियो भने त्यहाँ छ, यता
ए हस् ठिक छ, हस् दिदी ल ओके देखाइदिएँ है त, हेर्नु होला साँझ आउँछ।
है। Thank you, okay,
ल
bye bye.
Bye bye.
चलो।
This is माया दिदीहरूको।